मैले चाहिँ यो क्रुस गरेको छु र मैले चाहिँ यसैले मात्रै बुनिराखेको छु, त्यही भएर मसँग रहेको यो 4 कलरको धागो। अनि अब म सुरु गर्छु है त। फर्स्ट सुरु चाहिँ योबाट गर्नु। फर्स्टमा चाहिँ तपाईहरुले यहाँनिर यस्तो म्याजिक यस्तो गाँठो बनाउनु पर्ने हुन्छ। सबैजनाले अन्तिमसम्म हेरेर सबैजनाले सिक्नु होला। अनि यहाँबाट चाहिँ हामी क्रुस लगाएर हजुरहरूले चाहिँ प्रयोग गरेको छु। 1 2 3। हामीले यो 3 लिइसकेपछि फेरि हामी यहाँ जान्छौँ। यहाँनिर डबल डबल क्रुस गरेर यहाँ फर्स्टमा छिराउने, त्यसपछि फर्स्टबाट तानेर यसलाई यसरी मिलाउने। अनि त्यसपछि मिलाइसकेपछि हामीसँग यहाँ यस्तो हुन्छ। यहाँबाट फेरि डबल क्रुस गर्ने। हामीले चाहिँ जम्मा यहाँबाट चाहिँ 16वटा बनाउनु पर्ने हुन्छ। म हजुरहरूलाई बनाएर देखाउँछु है। 16वटा हुनुपर्ने हुन्छ हामीसँग चाहिँ यो। म चाहिँ हजुरहरूलाई वरिपरि यो यसरी नै हजुरहरूले 16वटा बनाउनु पर्ने हुन्छ। यो चाहिँ म हजुरहरूलाई यति सबै बनाइसकेपछि देखाउँछु। मैले चाहिँ यहाँनिर 16वटा बनाइसकेको छु। 16वटा बनाइसकेपछि चाहिँ हामीले फेरि यहाँ लगेर यो फर्स्टमा लगेर बन्द गरिदिने। अनि हामीले यहाँबाट एक चेन लिने। अनि यसलाई हामीले यहाँनिर एक चेन हेर्नु, यो 16 चेन भइसकेको छ, 16वटा। अब हामीले फेरि यहाँनिर अघिको जस्तै म्याजिक चेन बनाउने। अनि हामीले यो जोड्नु पर्ने हुन्छ, यो चाहिँ जोड्नु पर्ने हुन्छ। हामीले चाहिँ फेरि यहाँबाट अघि निकालेकोबाट फेरि यो हुन्छ यो यसरी, अनि यहाँनिर बन्द गरिदिनु पर्ने हुन्छ। हामीले यो बन्द गरिसकेपछि चाहिँ हामीले डबल क्रुस है, 1, फेरि त्यहीबाट 2, फेरि त्यहीबाट 3। हामीले चाहिँ 3वटा लिने। 3वटा लिएपछि चाहिँ यहाँ यस्तो गरिसकेपछि यहाँ फेरि हामीले बन्द गरिदिने। अनि फेरि दोस्रोमा 1 2 3, अनि फेरि हामी यहाँबाट बन्द गरिदिन्छौँ। अब चाहिँ म सबै वरिपरि नै यस्तो बनाउनु पर्ने हुन्छ, वरिपरि बनाएर देखाउँछु है त। मैले चाहिँ यहाँ 16वटा बनाइसकेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब अहिले जस्तै गरेर यहाँबाट हामीले यो यहाँनिर गएर चाहिँ जोड्नुपर्ने हुन्छ। यहाँनिर गएर यसरी जोडिदिने। अनि अघिको जस्तै त्यो क्रुस तानिदिने अनि कैँचीले काटिदिने है, यसरी काट्दै भएको कारणले अघि जस्तै यो पनि म्याजिक गाँठो बनाउने। अनि यसलाई सर तान्ने। अनि त्यसपछि अघिको जस्तै गरेर अघि हामीले कहाँबाट जोडेको थियौँ हेर्ने है। यो हामीले कहाँबाट जोडेको थियौँ, यहाँबाट जोडेको थियौँ भनेपछि हामीले यहाँबाट फेरि यसलाई पनि यहाँबाट यहाँ लगेर जोडिदिने। अनि हामीले यहाँ लगेर जोडिसकेपछि हामी यहाँबाट फेरि यस्तै डबल क्रुस है, डबल क्रुस फेरि फर्स्टमा हामीले 1 2 3 4 5, हामी यहाँबाट 5 तानिसकेपछि हामी 1 1 2 3 4 5 6 वटा हुनुपर्छ यो चाहिँ। अनि हामी यहाँबाट फेरि यहाँ तानेर हामी यहाँ
यसमा बन्द गरिसकेपछि चाहिँ हामी यहाँनिर 2 चेन तान्नुपर्ने हुन्छ। 2 चेन तानिसके पछाडि फेरि हामीले जस्तो अगाडि बनाएको छौँ हामीले पछाडि पनि त्यस्तै बनाउनुपर्छ है।
2 3 4 5। हामी यहाँबाट पनि 5 तानिसकेपछि फेरि हामी अहिले जस्तै यसरी बुनेर यहाँ लक गरिदिन्छौँ। फेरि हामी दुई क्रोस तानेर यहाँबाट यहाँसम्म लिएर यहीँसम्म बुन्नुपर्ने हुन्छ। म अब फेरि 16 चेन लगाउँछु है। अनि त्यसपछि यहाँनिर 16वटा भइसक्यो। अब चाहिँ यहाँनिर फेरि अघिको जस्तै यहाँबाट होइन, यहाँबाट यसरी फेरि यहाँबाट तानेर यहाँबाट यसरी टालिदिने। यहाँ टालेपछि फेरि एक चेन लिने, एक चेन लिएर अहिले जस्तै कैँचीले काटिदिने। अब फेरि हामीले यहाँबाट चाहिँ यो धागो लगाउँछौँ है। चेन तान्ने, यहाँबाट तानिसकेपछि फेरि यहाँबाट फेरि हामीले 1 2 3वटा तान्छौँ। 3वटा तानेर चेन 1 2 तान्ने, फेरि यहाँबाट तान्ने 1 2 3। हजुरहरूले चाहिँ यसरी थाहा पाउनुहुन्छ भने चाहिँ यहाँनिर चिन्ह नलगाउँदा पनि हुन्छ। अब हजुरहरूले यसरी थाहा पाउनु भएन भने चाहिँ यहाँनिर एउटा चिन्ह लगाउनु होला, जस्तो कि धागो सागो बाँधेर म चाहिँ चिन्छु, त्यो भएको कारणले गर्दाखेरि मैले चिन्ह लगाइनँ। अब फेरि यहाँबाट बुन्ने, फेरि हामी यहाँबाट बुन्ने यसमा बिचमा, फेरि यहाँ पनि त्यसरी नै लगाउने है। 1 2 3 बनाए भन्दा फाल्टो 1 2 3 बुनेर फेरि यस्तै कोड है, एउटा कोड बनाए 3वटा बनाइसकेको छौँ। 1 कोड यो चाहिँ हुनै पर्ने, 1 कोड 2 कोड। ल फेरि हामी यहाँ बुन्छौँ। म यहाँ वरिपरि बुनेर देखाउँछु है हजुरहरूलाई। यो चाहिँ वरिपरि बुनिसकेँ। हाम्रो चाहिँ यो 4 कोड चाहिँ हुनैपर्छ है। 1 अनि 2, यहाँ 3, यहाँ 4, त्यो हुनै पर्छ। अब चाहिँ केही गर्नु पर्दैन है, यो चाहिँ सरासरी बुन्ने वरिपरि देख्नुभयो। यो चाहिँ कोड है, देखि बुन्दै जाने, जबसम्म यो कोड आउँदैन तबसम्म सरासरी बुन्ने है। हजुरहरूले यसरी नै वरिपरि बुन्नु होला है। म वरिपरि बुनेर चाहिँ देखाउँछु है त। हाम्रो चाहिँ लास्ट लास्ट आइसकेको छ। हामीले चाहिँ यस्तो बुन्दै गरेर यहाँसम्म बुनेर चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ है। जसरी सुरुमा हामीले गरेको थियौँ त्यसरी नै चाहिँ यसरी बुन्दै हामीले सक्नुपर्ने हुन्छ यसरी। अब यहाँनिर चाहिँ हामीले यसरी बन्द गरिदिने है। यहाँनिर चाहिँ
मैले चाहिँ बुनिसकेँ।
13वटा बुनिसकेको छु है।
जम्मा हजुरहरूले 13वटा बनाउनु पर्ने हुन्छ। मैले चाहिँ 13वटा बनाइसकेको छु, हेर्नुहोस् है।
अब 13वटा हामीले चाहिँ बुन्नुपर्ने हुन्छ है। अब चाहिँ हामी यहाँ गाँस्नको लागि सुरु गर्छौँ। हामी चाहिँ सबैभन्दा सुरुमा चाहिँ दुईवटा जोड्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ हामीले चाहिँ यहाँनिर फेरि उल्टो उल्टो सुल्टो हजुरहरूले चिन्नुपर्ने हुन्छ है।
यहाँ चाहिँ यसरी जोड्नुपर्ने हुन्छ। हामीले चाहिँ यो भयो, मैले चाहिँ यहाँनिर यसरी बुनिसकेँ। अब यो छवटा अघि हामीले जुन कोड राखेको थियौँ छवटा, यो कोडमा चाहिँ हामीले यसरी गरेर बन्द गरिदिने, दुईवटा जोडिसक्यौँ है। अब हामी फेरि यहाँनिर यसरी नै जोड्छौँ। यहाँ 1, यहाँ 2, 3, र हामी यसरी जोड्छौँ फेरि। अब हामी फेरि यहाँनिर यो सर जोडेर अनि यस्ता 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 यहाँ जोड्ने। यहाँनिर चाहिँ सबै डबल क्रुस गर्नुपर्ने हुन्छ है, सबै डबल क्रुस गर्दै जाने। यो छवटा छिराकोबाट, यहाँ छवटा छिराकोबाट चाहिँ हामीले फेरि यहाँ यसरी बन्द गरिदिने। मैले चाहिँ यहाँ यति जोडिसकेँ। अब यहाँबाट यहाँ, यहाँबाट यहाँ जोडेर देखाउँछु। अनि यति भयो, यति जोडेँ है, यसरी यहाँ जोडिएँ, यति जोडेर अब चाहिँ यो यति भएको छ भनेपछि यसलाई यस्तो गरिदिने, यस्तो गरिदिएपछि झोला भयो होइन है। अनि यसलाई यता लुकाउने भयो, अनि यसलाई यता लुकाउने, अनि झोला भयो है त। अब यसलाई गाँस्ने है, यो वरिपरि सबै गाँस्नुपर्ने हुन्छ। म चाहिँ अब गाँसेर देखाउँछु है हजुरहरूलाई। अब यति चाहिँ म गाँसेर देखाउने छु।
यति जोडिसकेको छु। अब चाहिँ यहाँनिरबाट फेरि, अब चाहिँ यहाँबाट फेरि यहाँबाट सुरु गर्ने, बन्द गर्नको लागि बन्द गर्दै गर्दै ल्याउने, यहाँबाट यसरी बन्द गर्ने।
ठ्याक्कै यहाँ चाहिँ लुकाउने है। म हजुरहरूलाई देखाउँछु। अब हामीले फेरि यहाँबाट यसरी नै यहाँबाट जोड्दै ल्याउने है, यसरी जसरी चाहिँ यहाँसम्म जोड्नु होला। म यहाँदेखि चाहिँ जोडेर देखाउँछु।
मैले चाहिँ जोडेँ, यति जोडेँ, यहाँबाट चाहिँ यसरी जोडेर जोडेर ठक्क लिएर यहाँनिर यति छोड्नुपर्ने हुन्छ है दुईपट्टि। जुन हामीले जोड्ने हुन्छ यो जोड्नेमा चाहिँ ट्याक्कसँग लिएर त्यहाँ चाहिँ बन्द गरिदिने। अब म यहाँनिर अब फेरि यहाँबाट चाहिँ हामी बोक्ने माथि
बनाउँछौँ। अब चाहिँ मैले यहाँबाट चुना लाउनु पर्ने हुन्छ। यहाँबाट चाहिँ यसरी बुनेर यहाँबाट यहाँनिर चाहिँ हामीले अब सिक्री तान्नुपर्ने हुन्छ है। 1 2 3 4। यहाँबाट चाहिँ हामीले यो सिक्री चाहिँ ठ्याक्कै 100वटा लिनुपर्ने हुन्छ। तपाईँहरू कतिको लामो छोटो बोक्नुहुन्छ त्यो अनुसारले तान्नु होला। यहाँबाट चाहिँ ठ्याक्कै 100वटा सिक्री तान्नुपर्ने हुन्छ है। अब यहाँ म जोड्छु, यो चाहिँ यहाँबाट जोड्दै जोड्ने, यहाँबाट बुन्दै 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 आउने। अब मैले चाहिँ यहाँबाट यसरी बुनिसकेँ। अब यहाँनिर हामीले यो सिक्रीमा बुन्नुपर्ने हुन्छ। सिक्रीमा चाहिँ हामीले डबल।
फाइनली मैले चाहिँ यो सकेँ। हजुरहरूलाई चाहिँ मैले यो जोडेको चाहिँ देखाइनँ, मैले चाहिँ कसरी जोडेँ भनेर चाहिँ म हजुरहरूलाई भन्छु ल। मैले चाहिँ फर्स्टमा यहाँबाट जोड्दै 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 यसरी ल्याएँ। यसरी ल्याएपछि यो पाटा यसरी जोडेर फेरि अर्को पाटा जोडेँ। अनि यसरी नै वरिपरि मैले बुनेको छु। यदि हजुरहरूलाई आएन भने चाहिँ म अर्को पार्टमा पनि देखाउने छु।
फाइनलमा चाहिँ ब्याग यस्तो भएको छ है। यो ब्याग चाहिँ मैले हल्का खकुलो बुनेको कारणले गर्दा थोरै खकुलो भएको छ। हजुरहरूले बुन्दा चाहिँ एकदमै टाइट बुन्नु।